राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सरकारले उच्च स्तरीय आयोग बनाएर बालकुमारी घटना छानबिन गर्ने, आयोग गठन सम्बन्धी प्रस्ताव ल्याउन गृह मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने कांग्रेसको निर्णय, पार्टीमा योगदान पुर्याएका व्यक्तिलाई अवसर दिने। राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा मुलुकको एकता निर्भर रहने प्रधानमन्त्री दाहालको तर्क। गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु सबैको साझा जिम्मेवारी भएको उल्लेख। विद्युत प्राधिकरणले आफूहरूलाई अपराधी जस्तो व्यवहार गरेको उद्योगीहरूको आरोप, प्रमाण ल्याए महसुल तिर्न तयार रहेको उल्लेख। उत्तर कोरियाले अब दक्षिण कोरियासँग पुनर्मिलन नखोज्ने, 2024मा नयाँ जासुसी उपग्रह प्रक्षेपण गर्ने चेतावनी। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफको जित, कोशी प्रदेश 52 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। सरकारले उच्च स्तरीय आयोग बनाएर बालकुमारी घटना छानबिन गर्ने प्रसङ्गबाट। ललितपुरको बालकुमारीमा शुक्रबार भएको घटनाका बारेमा न्यायिक छानबिनका लागि उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्न सरकार सहमत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार बस्ने मन्त्री परिषद बैठकले त्यसबारे निर्णय गर्ने भन्दै जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम पूर्व न्यायाधीशको अध्यक्षतामा आयोग गठन गर्ने सम्बन्धी प्रस्ताव ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिनुभएको छ। कोरिया भाषा परीक्षामा आवेदन दिन पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका युवा र प्रहरीबाट बालकुमारीमा धरपकड हुँदा दुई युवाको ज्यान गएको थियो। सरकारले तत्कालै नेपाल प्रहरीका डीआईजी लालमणि आचार्यको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। तर घटनामा मृत्यु भएका युवाको आफन्त र सरकारवालाले भने त्यस्तो छानबिन समिति नस्वीकार्ने भनेका थिए। शनिबार सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले निर्णय नै गरेर सरकारलाई उच्च स्तरीय न्यायिक छानबिनका लागि माग गर्ने निर्णय गरेको थियो। घटनाका विषयमा चौतर्फी दबाव बढेपछि प्रधानमन्त्री दाहालले पूर्व न्यायाधीशको अध्यक्षतामा आयोग बनाउन तयार भएका हुन्। पीडितका आफन्तले शनिबार बेलुकी प्रधानमन्त्री दाहाललाई भेटेर उच्च स्तरीय जाँचबुझ आयोग गठन सहित 8 बुँदे मागपत्र बुझाएका थिए। सरकारले मृत्यु भएका दुई युवाका परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने निर्णय गरिसकेको छ। बालकुमारी घटनामा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो भने भौतिक मन्त्री प्रकाश ज्वालाको गाडी आगजनी भएको थियो। यसैबीच बालकुमारी घटनाको विरोधमा युवा संघले प्रदर्शन गरेको छ। बालकुमारी घटनाका दोषीमाथि कारवाहीको माग राख्दै एमाले भातृ संगठन राष्ट्रिय युवा संघले आइतबार प्रदर्शन गरेको हो। कोरियाली भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने विषयलाई लिएर भएको प्रदर्शनमा दैलेखको सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। उक्त घटनालाई लिएर युवा संघले बालकुमारी चोकमा प्रदर्शन गरेको हो। प्रदर्शनका सहभागी मंगल थापाले युवाहरूलाई दमन गर्ने, मार्ने सरकार र गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग राख्नुभयो।
पूर्व तयारी बिना चाहिँ 81 हामीले न्यायको पक्षमा, समृद्धिको पक्षमा र विकासवादी चिन्तनको पक्षमा र मानवाधिकारको पक्षमा आन्दोलन गरेको यो टेलर मात्र हामी भन्न चाहन्छौँ। युवालाई दमन गर्ने काम बन्द गरेन भने यो देशका गृहमन्त्री र यो देशका प्रधानमन्त्रीलाई हामी नैतिक हिसाबमा कारवाही गर्नेछौँ। हामी यति मात्र भन्न चाहन्छौँ कि अब उनीहरूलाई यो सुदन राउत र वीरेन्द्र शाहलाई 10 लाख मात्र दिएर भएन, उहाँको परिवारलाई भेटेर छलफल गरेर उहाँहरूको समस्याहरू के छ त? उहाँहरूलाई जागिर लगाउन सकिन्छ कि? उहाँहरूलाई चाहिँ रोजगारीको ग्यारेन्टी गर्न सकिन्छ कि?
उहाँले शुक्रबार भएको घटना राष्ट्र र युवाको लागि स्वीकार्य नभएको भन्दै यस्ता कार्यको विरुद्धमा राष्ट्रिय युवा संघ निरन्तर लागिरहेको बताउनु भएको छ। प्रदर्शनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेको थियो। शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागि दुई युवाको मृत्यु भयो। गोली हान्नुपर्ने परिस्थिति नहुँदा पनि गोली हानेर दुईजनाको ज्यान लिएको भन्दै प्रहरीको आलोचना भइरहेको छ। प्रधानमन्त्री, गृहमन्त्री, ललितपुरका प्रमुख जिल्ला अधिकारी कसैले गोली हान्ने आदेश नदिएको बताउँछन्। प्रहरीले बल प्रयोग गर्नुपर्ने ठाउँमा नगर्ने तर पर्ने नपर्ने ठाउँमा गर्ने किन गरिरहेको छ? प्रहरी संगठनमा यस्तो व्यवहार बढी किन हुन थालेको छ? एक रिपोर्ट।
गत साउन 24 गते सङ्खुवासभा कारागारमा कैद भुक्तान गरिरहेका सङ्खुवासभा मादिका विनोद तोलाङ्गी र नुवाकोटको ककनीका आकाश बलामीको हत्या भयो। कैदी हत्या प्रकरणमा 7 प्रहरीसहित 15 जना यति बेला पूर्वपक्षका लागि जेलमा छन्। यो घटनाले प्रहरी संगठनमाथि प्रश्न खडा भएको छ। त्यस्तै गत असोजमा सर्लाहीमा वेदीलाई काज सरुवा गरी हेडक्वार्टर तानियो। त्यस्तै असोजमै बाँकेमा फेसबुक स्ट्याटसको न्युमा सामाजिक सद्भावमाथि खलल पुग्ने गतिविधि भएको थियो। सुरक्षा चुनौती भएपछि त्यहाँ कर्फ्यू समेत लगाइएको थियो। तर जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी सन्तोष सिंह राठौरको काज सरुवा गरियो। सर्लाही र बाँकेमा प्रहरी प्रमुखको भूमिकामा कमजोरी देखिएको थियो, तर कारबाही भएन। काज सरुवा भयो, सकियो। त्यस्तै गत असोज 21 गते निजी गाडीमा ठमेलबाट बालुवाटार जाने क्रममा कुमार रोक्का र नवराज नगरकोटीलाई गाडी रोकेर लुटियो। लुटपाटमा प्रहरी सहायक निरीक्षक सुनबहादुर तामाङ, प्रहरी सहायक हवलदार खगराज अधिकारी र प्रहरी जवान भुवन बराल संलग्न थिए। उनीहरू अहिले जेलमा छन्। कार्तिक 23 गते जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा रहेका धनगढी उपमहानगरपालिका वडा नम्बर 16 का 31 वर्षीय कृष्ण सेट्टीको रहस्यमय मृत्यु भयो। बयान लिने क्रममा उनी कुर्सीमा बेहोस भएर ढलेको र मृत्यु भएको प्रहरीले बतायो। तर प्रहरीले कुटपिटबाट उनको मृत्यु भएको भन्दै परिवारले छानबिनको माग गर्यो, तर परिवारको मागको सुनवाई नै भएन। त्यसैगरी पुस 6 गते धनुषाको हंसपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको हिरासतभित्र रहेका एक थुनुवाको रहस्यमय मृत्यु भयो। हंसपुर नगरपालिका वडा नम्बर 5 का दीप नारायण मण्डलको मृत्यु भएपछि परिवार, आफन्त तथा स्थानीय बासिन्दा आक्रोशित हुँदै प्रदर्शन भयो। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलायो। गोली लागेर एकजना प्रदर्शनकारी घाइते भए। इलाका प्रहरी कार्यालयका प्रमुख बालमुकुन्द ठाकुरलाई पैसा खुवाएर निर्घात कुट्न लगाउँदा दीपनारायणको मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। मण्डलको मृत्यु त भयो, तर कारबाही हुनु पर्यो नि। हिरासतमा मृत्यु कसरी भयो त? यी त प्रतिनिधि घटना मात्र हुन् जहाँ प्रहरीको शङ्कास्पद भूमिका छ। कुनै घटनामा संलग्न प्रहरी त जेलमा छन्, तर कतिपय घटनामा प्रहरीमाथि कुनै कारबाही भएको छैन, कतै काज सरुवा गरिएको छ। यी घटनाबाट प्रहरीले आगामी दिन यस्ता घटना नघटोस् भनेर विगतका कमी कमजोरीबाट पाठ सिक्नु पर्थ्यो, तर प्रहरीले त्यसको व्यवस्था गरेको पाइएको छ, जसको उदाहरण शुक्रबार ललितपुरको बालकुमारीमा भएको घटनाबाट स्पष्ट हुन्छ। बालकुमारीमा रहेको इपिएस शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा मन्त्री प्रकाश ज्वाला चढेको गाडीमा आगजानी गरेपछि प्रहरीले गोली चलाउँदा अछाम चौरपाटी गाउँपालिका 1 का वीरेन्द्र शाह र दैलेख महाबु गाउँपालिका 6 का सुजन राउतको मृत्यु भएको छ। यस प्रकरणमा प्रहरीको भूमिकालाई लिएर सर्वत्र आलोचना भइरहेको छ। गोली चलाउन नपर्ने अवस्थामा गोली चलाइएको भन्दै प्रहरीको आलोचना भएको हो। ललितपुरका प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको बताउँदै आएका छन् भने गृहमन्त्री र प्रधानमन्त्रीले समेत गोली चलाउने आदेश नदिएको बताएका छन्। त्यसो भए प्रहरीले कसको आदेशमा गोली चलायो? सरकारले घटना छानबिन गर्न समिति गठन गरेको छ भने ललितपुरका प्रहरी नायब उपरीक्षक उमेश लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको सुरक्षामा खटिएका व्यक्तिगत सुरक्षा अधिकृत प्रहरी सहायक निरीक्षक बोधराज दनुवारलाई निलम्बन गर्ने निर्णय गरेको छ। त्यस्तै इपिएस कोरिया शाखा कार्यालयका निर्देशक गुरुदत्त सुवेदीलाई निलम्बन गर्ने निर्णय गरेको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयमा र जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षकलाई नेपाल प्रहरी प्रधान कार्यालयमा फिर्ता गरिएको छ। तर यो निलम्बन काजसरुवा विगतमा अरू घटनामा पनि नभएका होइनन्। कारबाही भने कमै घटनामा मात्र भएको पाइन्छ, त्यो पनि जनता आन्दोलनमा उत्रे भने मात्रै। अहिलेको यो निलम्बन हेडक्वार्टर फिर्ता पनि घटना सामसुम पार्ने प्रपञ्च भएको भन्दै पीडित पक्ष त्यो मान्न तयार छैन। यो घटनामा गोली चलाउन आदेश दिने को हो? यसमा अरू को को दोषी छन्? निर्मम तरिकाले अनुसन्धान गरी दोषीमाथि कारबाही हुनुपर्छ, न कि विगतको जस्तो झारा टार्ने काम नहोस् अनि आगामी दिनमा यस्ता घटना हुन नपाओस्। नारा चाहिँ प्रहरी मेरो साथी, काम चाहिँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता, स्वाधीनता र समृद्धि निर्भर हुने बताउनु भएको छ। आइतबार काठमाडौँको टुडीखेलमा आयोजित तमु लोसार महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहने बताउनु भएको छ। उहाँले नेपालका मौलिक चाडपर्वहरूले नेपालीहरूका बीचमा सामाजिक एकता, सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बनाउने बताउनु भएको छ। उहाँले विभिन्न जाति एवं समुदायका धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्दै विभिन्न सभ्यता, भाषा, कला, संस्कृति, वेशभूषा र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको पनि बताउनुभयो।
पश्चिम, उत्तर, दक्षिणका प्रमुख सभ्यताहरूको सङ्गम स्थल पनि हो। यहाँ बसोबास गर्ने सबै जाति जनजातिको आआफ्नो भिन्न भिन्न परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेका छन्। यी सबै संस्कृतिको समग्रता र एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति हो। नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र लोसार संस्कृति पनि हो। यो लोसार परम्परा विश्वकै सबभन्दा पुरानो सांस्कृतिक परम्परा हो।
प्रधानमन्त्री दाहालले राष्ट्रिय एकता सहितको समृद्धिको लक्ष्य प्राप्त गर्नु राष्ट्रिय कार्यभार भएको बताउनु भएको छ। उहाँले नेपाल पूर्व, पश्चिम, उत्तर र दक्षिणको प्रमुख सभ्यताहरूको सङ्गमस्थल भएको उल्लेख पनि गर्नुभयो। उहाँले सबै जाति जनजातिको आफ्नो परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेको र सबै संस्कृतिहरूको समन्वयता र एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति भएको बताउनुभयो।
लोसार राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्व पनि हो। नेपालमा यस्तो ऐतिहासिक एवं वैज्ञानिक महत्त्व बोकेका थुप्रै पर्व छन्। तसर्थ राज्यले लोसार लगायत सबै सांस्कृतिक पर्वहरूलाई राष्ट्रिय संस्कृतिको रूपमा प्रवर्धन गर्नुपर्दछ। विभिन्न जाति एवं समुदायका धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्दै विभिन्न सभ्यता, भाषा, कला, संस्कृति, लिपि, वेशभूषा र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको छ। लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र देशभक्तिलाई केन्द्रमा राख्दै अनुसरण गर्ने अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता हाम्रो राष्ट्रिय विशेषता र हाम्रो राष्ट्रिय पहिचान पनि हो।
पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन छ। त्यस्तै सहरी विकास मन्त्री सीता गुरुङले सरकार नागरिकको अवस्था परिवर्तनका लागि अहोरात्र खटिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँको टुडीखेलमा आयोजित तमु लोसार महोत्सवलाई सम्बोधन गर्दै मन्त्री गुरुङले सरकार नागरिकको अवस्था परिवर्तनको निम्ति अहोरात्र खटिरहेको बताउनु भएको छ। उहाँले नागरिकको बढ्दो असन्तुष्टि र नकारात्मक टिप्पणीहरूप्रति सरकार सजग रहेको पनि बताउनुभयो। उहाँले केही भएको छैन र केही हुँदैन भन्ने भाष्य गलत रहेको उल्लेख गर्दै विगतका दिनहरूमा भन्दा अहिले राम्रो हुँदै गइरहेको बताउनु भएको छ।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सहभागिता जोगाइराख्ने हाम्रो बीचमा ठूलो चुनौती छ। त्यसैले आजको दिनमा संविधानलाई संस्थागत गर्न हामी सबैले साझा सङ्कल्प र सबैले साथ दिन जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा वर्तमान सरकार सुशासनसहित तीव्र विकासमा अघि बढिरहेको छ। नागरिकको अवस्था परिवर्तनको निम्ति सरकार अहोरात्र खटिरहेको छ।
मन्त्री गुरुङले नेपालको सांस्कृतिक मूल्य र मान्यताहरूलाई बचाउनु पर्नेमा जोड दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकारले उच्च स्तरीय आयोग बनाएर बालकुमारी घटना छानबिन गर्ने, आयोग गठन सम्बन्धी प्रस्ताव ल्याउन गृह मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने कांग्रेसको निर्णय, पार्टीमा योगदान पुर्याएका व्यक्तिलाई अवसर दिने। राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा मुलुकको एकता निर्भर रहने प्रधानमन्त्री दाहालको तर्क। गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु सबैको साझा जिम्मेवारी भएको उल्लेख। विद्युत प्राधिकरणले आफूहरूलाई अपराधी जस्तो व्यवहार गरेको उद्योगीहरूको आरोप, प्रमाण ल्याए महसुल तिर्न तयार रहेको उल्लेख। उत्तर कोरियाले अब दक्षिण कोरियासँग पूर्ण मिलन नखोज्ने, 2024मा नयाँ जासुसी उपग्रह प्रक्षेपण गर्ने चेतावनी। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफको जित, कोशी प्रदेश 52 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनमा हालसम्म कुनै अवसर नपाएका योग्य तथा लोकप्रिय व्यक्तिलाई उम्मेद्वार बनाउने कुरालाई प्राथमिकता दिने भएको छ। आइतबार पार्टी केन्द्रीय कार्य समिति बैठकको निर्णय सार्वजनिक गर्दै पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पार्टीले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाउन सो कुरालाई प्राथमिकता दिने बताउनु भएको छ। भौगोलिक, जातीय, क्षेत्रीय सन्तुलन, संसदीय क्षेत्रमा योगदान दिन सक्ने, पार्टीप्रति प्रतिबद्ध र स्वच्छ छवि भएकालाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाउने मापदण्ड बैठकले तय गरेको पनि उहाँले बताउनुभयो।
राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने र नेपाली कांग्रेसले उम्मेद्वार प्रस्तुत गर्दा विधानको धारा 32 को उपधारा 9 बमोजिम प्रदेश कार्य समितिको सिफारिस भई आएका नामहरूमध्ये भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ।
नेपाली कांग्रेसले यसअघि नै सो निर्वाचनमा गठबन्धन दलहरूको तर्फबाट साझा उम्मेद्वार उठाउने निर्णय गरिसकेको छ। राष्ट्रिय सभाको रिक्त हुने 20 सिटमध्ये 19 सिटका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। बारुदी सुरुङ प्रतिबन्ध अभियान नेपालको संयोजक पूर्णशोभा चित्रकारले विस्फोटमा परेका पीडितहरूलाई बिमाको व्यवस्था मात्रै गर्ने हो भने पनि स्वास्थ्यको समस्या हल हुने बताउनु भएको छ। राजधानीमा आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यो विषयसँगै सरकारवाला एवं सरकार एकीकृत ढङ्गबाट आउनुपर्ने भन्दै सरकारले नीति बनाएर अगाडि बढ्ने हो भने सम्भव रहेको बताउनुभयो। 2068 जेठमा मुलुक माइनमुक्त घोषणा भएपछि पनि त्यस यता गत मङ्सिरसम्ममा प्रहरी तथा सर्वसाधारण त्यस्ता घटना परेको अभियानले जनाएको छ।
खालको अथोरिटी चाहिँ छैन अहिले। त्यसो हुँदाखेरि चाहिँ यो माइन एक्सन भनेर जो भनिरहेको चाहिँ छौँ, जोखिम शिक्षा पीडित सहायताका काम पनि छरपष्ट रूपमा चाहिँ छ। र अर्को कुरा चाहिँ मैले अर्थ मन्त्रालयबाट हरेक वर्ष प्रकाशित चाहिँ हुने मन्त्रालयगत प्रगति प्रतिवेदन चाहिँ मैले चाहिँ पढेँ। 79सम्म माइन्सको कामलाई ह्यान्डल गर्ने चाहिँ रक्षा मन्त्रालयको के अरे कार्यभित्र चाहिँ राखेको चाहिँ थियो भने 80को रूपमा त्यो शीर्षकै हटाइएको चाहिँ छ। त्यसकारण यो एकदम चाहिँ अब एकातिर चाहिँ हामीले भनिरहेका छौँ 1800 भन्दा चाहिँ बेसी यो के अरे माइन क्षेत्र मुक्त चाहिँ घोषणा भइसके पछाडि यसरी भेटियो र डिफ्युज गर्यो भनेर चाहिँ हामी भनिरहेको चाहिँ छौँ।
माइन तथा विस्फोटक पदार्थमा परेर 2052 देखि 2062 को भदौसम्ममा सुरक्षाकर्मी र सर्वसाधारण गरी 529 को मृत्यु भएको थियो। त्यस्तै 1273 घाइते भएका थिए। घोषणापछि हालसम्ममा 21 को मृत्यु र घाइते हुनेको संख्या 104 जना रहेको तथ्याङ्क छ।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आइतबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीहरूले अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषय सरकारको निर्णयको कुरा भएको भन्दै कर्मचारीहरूले अनावश्यक कोकोहोलो गर्नु आवश्यक नभएको बताउनु भएको छ। कर्मचारीले यस विषय उठाएमा नीति र नेतृत्व माथिको हस्तक्षेप हुने उल्लेख गर्दै मन्त्री किराँतीले कुरा उठाएमा राम्रो नहुने चेतावनी समेत दिनुभयो।
अब अघि कर्मचारीको तर्फबाट, युनियनहरूको तर्फबाट मित्रले मन्तव्य दिएर जानुभएको छ। ट्रेड युनियनको परिभाषा मात्रै होइन, अब भूमिका पनि बदल्नुपर्छ। हुनु त यस्तो गौरवपूर्ण यो अवसरमा हामीले तितो पिरो पोख्ने यो मञ्च हो जस्तो मलाई लाग्दैन, तर पनि भयो। अब फेरि पनि यो आजको ऐतिहासिक दिनको सम्मान गर्दै त्यहाँसम्म त म जाँदिनँ, तर पनि म अनुरोध गर्न चाहन्छु, ट्रेड युनियन दिवस चाहिँ आज होइन, आज चाहिँ नागरिक उड्डयन दिवस हो। त्यसकारणले हामीले हाम्रो कार्यक्रमको मर्यादा सीमा पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
मन्त्री किराँती कर्मचारी ट्रेड युनियनका नेताहरूमाथि समेत खनिनुभयो। उहाँले कर्मचारीहरूले धेरै नीतिगत कुरा गरेको भन्दै भाषण गर्ने कर्मचारी नै प्रधानमन्त्री हो कि जस्तो लागेको भनेर व्यङ्ग्य गर्नुभयो। उहाँले कर्मचारीहरूलाई आफ्नो परिधिभित्र बस्न र नीतिमाथि हस्तक्षेप नगर्न निर्देशन समेत दिनुभयो।
नीतिको प्रश्न धेरै उठाउनुभयो, लामो भाषण गर्नुभयो, म त झुक्किए पनि प्रधानमन्त्री पो आएर बोल्नु हुँदो रहेछ। पटक पटक उहाँलाई हेरेँ, तर उहाँ प्रधानमन्त्री त होइन। नीतिको कुरा प्रधानमन्त्री, मन्त्री, नेतृत्वले चिन्ता गर्छ। नेतृत्वले निर्माण गरेको नीतिको बाटोमा संस्थाहरू, कर्मचारीहरू हिँड्नु सक्नुपर्छ, अन्यथा त्यसलाई अर्को अर्थ लाग्छ, अन्यथा त्यसलाई त्यो अनुशासन भनिँदैन, अझै अनै भनिन्छ, त्यसलाई अराजकता भनिन्छ।
मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा, भैरवा र निजगढको विमानस्थल पीपीपी मोडलमा निर्माण गरिने पनि बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण गत आर्थिक वर्षमा 3 अर्ब 49 करोड 15 लाख रुपैयाँ नाफामा गएको छ। आइतबार नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पछिल्लो एक वर्षमा प्राधिकरणको सबै खर्च कटाएर खुद सञ्चालन मुनाफामा 3 अर्ब 49 करोड 15 लाख रहेको बताउनु भएको छ। उहाँले प्राधिकरणको आय एडओटिकल मार्फत 11 अर्ब 72 करोड 17 लाख तथा नन एडओटिकलतर्फ 1 अर्ब 78 करोड 86 लाख गरी जम्मा 13 अर्ब 51 करोड 3 लाख आम्दानी भएको बताउनुभयो। उहाँले पुँजीगत खर्चतर्फ 7 अर्ब 44 करोड 38 लाख, कार्य सञ्चालन खर्चतर्फ 4 अर्ब 22 करोड 99 लाख, आयकर तथा अन्य खर्च 4 अर्ब 15 करोड 5 लाख गरी 15 अर्ब 82 करोड 83 लाख खर्च भएको उल्लेख गर्नुभयो।
PCCW ग्लोबलसँग सर्भिस अर्डरमा हस्ताक्षर भई कार्यान्वयनको क्रममा रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा अग्नि निवारण तथा जीवनोद्धार सेवाको लागि वाच टावर कन्सोल रिप्लेसमेन्ट गरी सञ्चालनमा ल्याइएको छ। नेपालगञ्ज विमानस्थलमा obstacle survey, mapping and charting of PBN procedure निर्माण कार्य सम्पन्न भई लागू हुने क्रममा रहेको छ। नेपालगञ्ज, विराटनगर, सिमरा, भरतपुर लगायत 10वटा विमानस्थलमा एटिसी कन्सोल रिप्लेसमेन्ट गरी सञ्चालनमा ल्याइएको छ। विभिन्न आन्तरिक विमानस्थलहरूमा meteorological station, meteorological system and accessories WMO certified जडान कार्य सम्पन्न भएको छ। विद्यमान आन्तरिक हवाई मार्ग डोमेस्टिक एटिएस रुटहरूलाई प्रतिस्थापन गरी भू उपग्रहमा आधारित RNP2 ATS route design कार्य सम्पन्न भइसकेको, लागू भइसकेको तथा थप RNP2 ATS रुटहरू निर्माण कार्य भइरहेको छ।
गत वर्षको सोही अवधिको तुलनामा यात्रुको संख्यामा 41.04% वृद्धि भएको छ। आन्तरिक उडानतर्फ सन् 2022 को नोभेम्बरसम्ममा कुल 56,68,941 हवाई यात्रु यात्रा गरेकोमा सन् 2023 नोभेम्बरसम्ममा 77,94,217 पुगेर 27.48% वृद्धि भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले आफूहरूले विद्युत प्राधिकरणले दिएको डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा नै प्रयोग नगरेको बताउनु भएको छ। आइतबार डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा जानकारी दिन व्यवसायीहरूले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मुरारकाले यस्तो बताउनु भएको हो। उहाँले 4 वर्ष अघिको बिल अहिले आएर पेश गरेर पैसा उठाउने काम बन्द गर्न आग्रह गर्नुभयो। उहाँले व्यवसायीहरू र प्राधिकरणबीच राम्रो सम्बन्ध बनाउन चाहेको भन्दै डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा संवाद मार्फत छिनोफानो गर्न आवश्यक रहेको बताउनुभयो।
अबको बाटो भने मैले अघि नै भने, अबको बाटो एउटै छ, उहाँले प्रमाण देखाउनुहोस्, हामी पैसा तिर्न चाहन्छौँ, हामी उद्योग सञ्चालन गर्न चाहन्छौँ। उद्योग भनेको अहिले आज 25-26वटा उद्योग बन्द छ, भोलि पर्सि अर्को पनि बन्द हुन सक्ने सम्भावना छ होला। 61वटा पछि त बन्द गर्न सक्नुहुन्न, तर यो सबै 61वटा उद्योग बन्द भयो भने देशको इकोनोमी के हुन्छ होला? म धेरै भावनात्मक कुरा गर्न नगरिकन यति मात्रै भन्छु, यदि हामीले बत्ती प्रयोग गरेका छौँ भने त्यो सजायको भागीदार हामी पनि हुनुपर्छ।
त्यस्तै उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर भावनात्मक कुरा गरेको बताउनुभयो। उहाँले कुलमान घिसिङले बोल्ने बित्तिकै कानुन नबन्ने बताउनुभयो।
जस्तो देखिन्छ। हामी व्यवसायीहरूलाई कसरी हुन्छ, आफू भावनात्मक भएर अपराधी देखाउन सकिन्छ कि दोषी देखाउन सकिन्छ कि भन्ने किसिममा चाहिँ जानुभएको त्यो देखिन्छ। एउटा कुरा हो भने अर्को कुरा उहाँले जे बोल्नुभयो त्यही नै कानुन हो भन्ने जस्तो किसिममा कुरा गर्नुभएको छ। जस्तो उदाहरणको लागि जुन डेडिकेटेड र ट्रङ्क लाइनको लागि व्यवस्थामा चाहिँ नि 24 घन्टा दिनुपर्ने ट्रङ्क लाइनमा डेडिकेटमा 20 घन्टा दिनुपर्ने भन्ने जुन प्रावधान छ, उहाँहरूले बनाउनु भएको प्रावधान हो त्यो, हैन? पहिला त आफूले नै बनाएको नियम हो, पछि विद्युत महसुल निर्धारण आयोगले चाहिँ पछि त्यसलाई चाहिँ नि के अरे ओके गरेर लिएर आयो।
उहाँले उद्योगीलाई उद्योगको विद्युत काटेर तर्साउने र धम्काउने काम सरकारले तत्काल बन्द गर्न आवश्यक रहेको पनि बताउनुभयो। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको महत्वाकांक्षा पूरा गर्नका लागि सरकार प्रयोग भएको बताउनु भएको छ। उहाँले कुनै एउटा व्यक्तिको महत्वाकांक्षा पूरा गर्नका लागि प्रमाण बिना उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौता रकम बुझाउन नसक्ने बताउनुभयो। व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौताको प्रमाण देऊ, पैसा तिर्छौं भनिरहँदा पनि लाइन काटिनु गलत भएको अग्रवालले बताउनुभयो। उहाँले 61वटा उद्योगीहरूले उद्योग खोलेर देशमा अपराध गरेको जस्तो व्यवहार राज्यले गरिरहेको उल्लेख गर्नुभयो।
प्रमाणित भइरहेछ, उनीहरू अपराधी हो होइन, उनीहरूलाई के राइट छ कि यो देशमा हामी आत्मनिर्भर बनाऊ, देश विकासको कुरा गरौँ, रोजगारी सिर्जना गरौँ होइन, सरकारले यति राजस्व दियो, यो अधिकार उहाँहरूलाई छैन जस्तो कुरा भइरहेछ। अनि यो अधिकार त कि त हाम्रो राजनीतिज्ञहरूलाई छ कि हाम्रा ब्युरोक्रेट्सहरूलाई छ, यस्तो प्रमाणित भइरहेछ। के यो देशमा उद्योग गर्नु अपराध हो? तर यहाँ अहिले हामीलाई यो अपराधी सरह देखाएर यही प्रमाणित भइराखेको मैले देखेको छु। अर्को कुरा यो मैले देखेअनुसार अब एउटा व्यक्तिको महत्वाकांक्षा पूर्तिको लागि र एउटा व्यक्तिको आफ्नो कार्यक्षमता प्रमाणित गर्नको लागि यो सरकार कति निरह भएको छ।
उहाँले देशलाई आत्मनिर्भर बनाउन, रोजगारी सृजना गर्न राजनीतिक नेता र कर्मचारीको मात्रै अधिकार हो भन्दै प्रश्न पनि गर्नुभयो।
यस्तै संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा सरकारले हस्तक्षेप गरी प्राधिकरण र व्यवसायीहरूबीच छलफलको माध्यमबाट समाधान निकाल्न माग गरेको छ। आइतबार संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको छैटौं ट्रेड युनियन सम्मेलनबाट नवनिर्वाचित अध्यक्ष योगेन्द्र कुँवरले सरकारसँग यस्तो माग गर्नुभएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौता रकम उठाउनको लागि उद्योगहरूको लाइन काट्दा हजारौं श्रमिकहरूले रोजगारी गुमाउनु परेको भन्दै सरकारले प्राधिकरण र व्यवसायीहरूबीच संवादको माध्यमबाट समस्या समाधान गर्न माग गर्नुभयो। उहाँले उद्योगी र व्यवसायीहरूबीचको डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौता रकम सम्बन्धी ठूलो समस्या रहेको बताउनुभयो।
समस्या छ र यो समस्याको कारणले गर्दा उद्योगहरू बन्द भएका छन्। बन्द उद्योगको कारणले गर्दा हाम्रा हजारौं श्रमिकहरू सडकमा आएका छन्। उनी रोजीरोटीको जुन किसिमको चाहिँ सवालहरू बनेको छ, त्यस कारणले गर्दाखेरि हामी सरकारलाई के भन्न चाहन्छौँ भने छिटोभन्दा छिटो सरकारले हस्तक्षेप गरेर विद्युत प्राधिकरण र दुईटा के अरे उद्योग व्यवसायीहरूको बिचमाबाट चाहिँ छलफल गरेर समन्वय गरेर यसको चाहिँ छिटोभन्दा छिटो निकास निकालोस् भन्ने हाम्रो धारणा छ र यसको लागि सरकारले हस्तक्षेप गरोस् भन्ने हाम्रो धारणा हो। एउटा यसलाई मैले ठुलो अवसरको रूपमा लिएको छु र एउटा म सानो सदस्य भएर एउटा के भने आफ्नो ट्रेड युनियन करियर सुरु गरेको यो 32 वर्षको दरमियानमा यो एउटा ट्रेड युनियन आन्दोलनको एउटा शीर्ष संस्था र त्यो संस्थाको जिम्मेवारी र मैले मात्र होइन हामी सबैले प्राप्त गरेका छौँ।
उहाँले नेपालको ट्रेड युनियन अधिकार प्राप्तिको लागि राजनीतिभन्दा माथि उठेर ट्रेड युनियनहरूले काम गर्न आवश्यक रहेको बताउनुभयो। आठौं घर जग्गा मेलामा 2 अर्ब 50 करोड भन्दा बढीको कारोबार भएको छ। पौष 12 गतेदेखि सञ्चालन भएको 4 दिने मेलामा 2 अर्ब 50 करोड भन्दा बढीको कारोबार भएको नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष विदुल धमालले बताउनु भएको छ। उहाँले 40,000 भन्दा बढी अवलोकनकर्ताहरूले मेला अवलोकन गरेको बताउनुभयो। उहाँले मेला सोचेको भन्दा पनि राम्रो भएको बताउनुभयो। उहाँले मेलामा क्रेताहरू र विक्रेताहरू एकै ठाउँमा भेला भई सबै कुरा जानकारी लिएर आफूले लगानी गर्न पाउनु राम्रो भएको बताउनुभयो। उहाँले अर्को पटकको एक्सपोमा झनै विशेष सुविधा र छुटसहित गर्ने प्रतिबद्धता जनाउनुभयो।
जो बायर्स छन्, जो उहाँहरूले उपभोक्ता हुनुहुन्छ, उहाँहरूले पनि डेफिनेटली राम्रो अफर पाउनुभयो। हामीले देखिरहेछौँ, हाम्रो अफरहरू राम्रो थियो। कति साथीहरूले त 50 लाखदेखि 30 लाखसम्म पनि डिस्काउन्ट दिएको छ, अफर दिएको छ। अब यो विभिन्न किसिमको सामानहरूको पनि हामी सेल्स भएको देखिन्छ। मलाई लाग्छ प्रत्येक स्टलमा सबैको सामानहरू, प्रोडक्टहरू सेल्स भएको हुनुपर्छ र भएको पनि छ। र अब हामी व्यवसायहरू झन् उत्साहित छौँ र अझ हामी राम्रोसँग तयारीका साथ आउँछौँ र उपभोक्तालाई पनि हामी राम्रो प्रोडक्टहरू दिन्छौँ।
उहाँले मेलाबाट आशावादी हुने ठाउँ धेरै रहेको बताउनुभयो। आठौं घर जग्गा मेला पौष 12 गतेदेखि सञ्चालन भएको थियो। सभामुख देवराज घिमिरेले मुलुकमा च्याउको अध्ययन अनुसन्धान अझै विस्तृत हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय च्याउ दिवसको अवसरमा ललितपुरमा आइतबार आयोजित च्याउ मेला तथा परिकार महोत्सवमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा पाइने च्याउबारे धेरै जानकारी नभएर उपयोगमा पछि परिरहेको बताउनुभयो। च्याउ उत्पादनमा भएका कामहरूलाई राज्यले महत्त्व नदिएको देखिएको उहाँले बताउनुभयो।
हामी दिन प्रतिदिन आत्मनिर्भरताबाट परनिर्भरतातिर गइरहेको बेलामा यो चिया उत्पादक सङ्घ स्थापना गरेर नेपालमा पाइने चियाहरूलाई प्रमोसन गर्ने, यो चियाहरूको महत्त्वलाई जनताको बिचमा पुर्याउने र उत्पादन गर्ने काममा निरन्तर लाग्ने, खट्ने र यसलाई बिक्री वितरण गर्ने काममा एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त भएर आइरहेको छ। वास्तवमा नेपाल जडीबुटीयुक्त मुलुक, यहाँ उत्पादन हुने चियाहरूको अझै पनि धेरै अध्ययन र अनुसन्धान हुन बाँकी छ। नेपालमा भएका धेरै महत्त्वपूर्ण उत्पादनहरू, खास गरिकन हाम्रा जैविक विविधतालाई उपयोग गर्ने सन्दर्भमा आज हामी धेरै पछाडि परिरहेका छौँ।
आवश्यक सुधार गर्दै मुलुकलाई च्याउमा आत्मनिर्भर बनाउन सरकारको योजना आवश्यक रहेको उहाँले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। उत्तर कोरियाले अब दक्षिण कोरियासँग मेलमिलाप गर्न नखोज्ने उत्तर कोरियाका सर्वोच्च नेता किम जोङले घोषणा गरेका छन्। कोरियाको सत्तारूढ वर्क्स पार्टीमा वर्षको अन्त्यमा भएको बैठकमा बोल्दै किमले दक्षिण कोरियासँग अब एकता सम्भव नभएको बताएका छन्। किमले अन्तर कोरियाली सम्बन्ध दुई शत्रु देश र युद्धमा रहेको दुई लडाकु बीचको सम्बन्ध भएको जनाएका छन्। उनले दक्षिण कोरियाले आफ्नो देशलाई शत्रुको रूपमा व्यवहार गरेको आरोप लगाएका छन्। यसैबीच उत्तर कोरियाले आफ्नो सेनालाई बढाउने प्रयासको रूपमा अर्को वर्ष थप 3वटा जासुसी उपग्रह प्रक्षेपण गर्ने योजना बनाएको छ। भियतनामले सन् 2023मा 683 अर्ब अमेरिकी डलरको वैदेशिक व्यापारको रेकर्ड राखेको छ। यो परिमाण गत वर्षको तुलनामा 6.6%ले कम हो। यसैबीच 28 अर्ब अमेरिकी डलरको व्यापार बचत भएको पनि तथ्याङ्क कार्यालयले उल्लेख गरेको छ। विशेष गरी निर्यात राजस्व 4.4%ले घटेर 355.5 अर्ब डलर रहेको छ भने आयात राजस्व वर्षको सोही अवधिमा 8.9%ले घटेर 327.5 अर्ब डलर पुगेको छ। भियतनामको औद्योगिक प्रशोधन समूहको निर्यात राजस्व सन् 2023मा 313.73 अर्ब डलर पुगेको छ। यो अवधिका लागि चीन भियतनामको सबैभन्दा ठूलो आयात बजार बनेको छ, जसको कारोबार 111.6 अर्ब डलर पुगेको अनुमान गरिएको छ। भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रको एक कारखानामा आगलागी हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। साथै अन्य 9 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। राज्यको छत्रपति सम्भाजीनगर जिल्लामा रहेको ह्यान्ड ग्लोभल उत्पादन गर्ने एक उद्योगमा आगलागी भएको हो। आगलागीको कारण खुल्न सकेको छैन। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। नेपाल एपीएफ क्लब पीएम कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आइतबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो क्वालिफायर खेलमा एपीएफले कोशी प्रदेशलाई 52 रनले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। जितका लागि 140 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 87 रन मात्र बनाउन सक्यो। कोशीका लागि अप्सरी बेगमले 31 रन तथा कप्तान रुबिना छेत्रीले 22 रन बनाए पनि जितका लागि पर्याप्त भएन। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेटको क्षतिमा 139 रन बनाउँदा इन्दु वर्माले सर्वाधिक 56 रन तथा कप्तान सीता राणा मगरले 45 रनको योगदान गरे। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आइतबार भएको इलिमिनेटर खेलमा बागमती प्रदेशलाई 9 विकेटको फराकिलो अन्तरले हराउँदै सुदूरपश्चिम प्रदेश दोस्रो क्वालिफायरमा पुगेको हो। इलिमिनेटर खेलमा पराजित भए पनि बागमती प्रदेश भने उपाधि होडबाट बाहिरिएको छ। सुदूरपश्चिम प्रदेशले अब दोस्रो क्वालिफायर खेलमा सोमबार कोशी प्रदेशको सामना गर्नेछ। दोस्रो क्वालिफायर खेलमा विजयी हुने टोलीले बुधबार हुने फाइनलमा उपाधिका लागि सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आइतबार भएको इलिमिनेटर खेलमा टस जिती पहिले ब्याटिङ रोजेको बागमती प्रदेशले 19 ओभरमा अल आउट हुनुअघि 99 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको सुदूरपश्चिम प्रदेशले भने 14.3 ओभरमै केवल 1 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। नेपाल भारोत्तोलन संघको आयोजनामा पुस 24 देखि 26 गतेसम्म भक्तपुरमा 26औं पुरुष तथा 11औं महिला राष्ट्रिय भारोत्तोलन च्याम्पियनसिप हुने भएको छ। अन्तर्राष्ट्रिय भारोत्तोलन महासंघ, एसियन भारोत्तोलन महासंघ र नेपाल भारोत्तोलन संघको नियमअनुसार सञ्चालन हुने प्रतियोगितामा विभागीय टोली र देशभरका गरी 250 खेलाडीको सहभागिता रहने संघका अध्यक्ष रामकृष्ण श्रेष्ठले जानकारी दिए। प्रतियोगितामा विभिन्न चार तौल समूहमा प्रतिस्पर्धा हुनेछ। मध्यपुर ठिमीमा हुने प्रतियोगितामा महिलातर्फ जुनियर र सिनियरमा 90 स्वर्ण, 90 रजत र 90 काँस्य गरी कुल 270 तथा पुरुषतर्फ युथ जुनियर र सिनियरमा 90 स्वर्ण, 90 रजत र 90 काँस्य सहित 270 गरी कुल 540 पदकका लागि प्रतिस्पर्धा हुनेछ। बंगलादेश र न्युजिल्यान्ड बीचको टी20 क्रिकेट श्रृङ्खला बराबरीमा सकिएको छ। तेस्रो तथा अन्तिम खेल घरेलु टिम न्युजिल्यान्डले 17 रनले जितेसँगै श्रृङ्खला 1-1 बराबरीमा सकिएको हो। यसअघि पहिलो खेलमा बंगलादेश 5 विकेटले विजय भएको थियो भने दोस्रो खेल वर्षाले अवरुद्ध भएको थियो। त्यसअघि भएको 3 खेलको एक दिवसीयमा न्युजिल्यान्ड 2-1ले विजय भएको थियो। आजका खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले उच्च स्तरीय आयोग बनाएर बालकुमारी घटना छानबिन गर्ने, आयोग गठन सम्बन्धी प्रस्ताव ल्याउन गृह मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने कांग्रेसको निर्णय, पार्टीमा योगदान पुर्याएका व्यक्तिलाई अवसर दिने। राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा मुलुकको एकता निर्भर रहने प्रधानमन्त्री दाहालको तर्क, गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु सबैको साझा जिम्मेवारी भएको उल्लेख। विद्युत प्राधिकरणले आफूहरूलाई अपराधी जस्तो व्यवहार गरेको उद्योगीहरूको आरोप, प्रमाण ल्याए महसुल तिर्न तयार रहेको उल्लेख। उत्तर कोरियाले अब दक्षिण कोरियासँग पुनर्मिलन नखोज्ने, 2024मा नयाँ जासुसी उपग्रह प्रक्षेपण गर्ने चेतावनी। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफको जित, कोशी प्रदेश 52 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।